प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणमा जानुअघि तीन नेतालाई फरक फरक मोर्चाको कार्यवाहक प्रमुखको जिम्मेवारी दिएर गएका छन्। अर्का अध्यक्ष प्रचण्ड पनि पत्नी सीता दाहालको उपचारका सिलसिलामा सिङ्गापुरमा रहेकाले ओली हिँड्दा तीन नेताले कार्यवाहकको जिम्मेवारी पाएका हुन्। नेकपाका महासचिव विष्णु पौडेलका अनुसार नेकपाको कार्यवाहक अध्यक्ष वरिष्ठ नेता माधव कुमार नेपाल बनेका छन्। ओलीले कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई दिएका छन्। मन्त्री परिषदमा प्रधानमन्त्री पछिको दोस्रो वरीयतामा रहेका उप प्रधानमन्त्री पोखरेल यसअघि ओली भारत भ्रमणमा जाँदा पनि कार्यवाहक प्रधानमन्त्री बनेका थिए। महासचिव पौडेलका अनुसार नेकपा संसदीय दलको कार्यवाहक नेताको जिम्मेवारी उपनेता सुभाष नेवाङलाई दिइएको छ। कार्यवाहक अध्यक्ष नेकपाले दुवै अध्यक्ष नभएको बेला पार्टी सञ्चालनको नेतृत्व गर्नेछन् भने कार्यवाहक प्रधानमन्त्रीले प्रधानमन्त्रीको अनुपस्थितिमा सरकार सञ्चालन गर्नेछन्। संसदीय दलका कार्यवाहक नेता नेवाङले संसदीय फाँटका गतिविधिहरूको नेतृत्व गर्नेछन्।